प्रवासमा रहेका नेपालीहरूलाई नेपालमा ढुक्कसँग लगानी गर्न अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको आग्रह। चीनको ग्वाङझाउ सहरमा शनिबारबाट सुरु भएको गैर आवासीय नेपाली संघ NRNA को 11औं एसिया पेसिफिक सम्मेलनलाई भिडियो सन्देश मार्फत शुभकामना दिँदै सरकारले नतिजा देख्ने गरी तीव्र गतिमा काम गरिरहेको भनाई। बजेटबाट 27वटा नयाँ कानून ऐन ल्याएर लगानी मैत्री वातावरण बनाउन सरकारले काम गरिरहेको भन्दै रुग्ण उद्योगमा पनि प्रवासी नेपालीहरूले सहभागिता जनाउन सक्ने स्पष्टोक्ति। नेपाली कंग्रेसको संस्थापन इतर समूहको राष्ट्रिय भेलामा विभिन्न प्रतिवेदनहरू पेश। राष्ट्रिय भेला अन्तर्गतको बन्द सत्रमा विधान संशोधन लगायतका विभिन्न प्रस्ताव छलफलका लागि पेश गरियो। प्रतिवेदनमा 15औं महाधिवेशनका लागि निर्धारित समयभित्र क्रियाशील सदस्यता नवीकरण गरिसकेका सदस्यहरूलाई पनि अद्यावधिक गर्न दबाब दिनु अनुचित रहेको लगायतका विषय उल्लेख। प्रस्तुत भएका प्रतिवेदनमाथि छलफल भई आइतबार आवश्यक निर्णयसहित पारित हुने कंग्रेसका नेता मोहन बस्नेतद्वारा जानकारी। सभापति र केन्द्रीय समितिको वैधानिकताको विषयमा कुनै अलमल पर्नुपर्ने अवस्था नरहेको नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। विधिपूर्वक सम्पन्न भएको पार्टीको विशेष महाधिवेशनलाई निर्वाचन आयोग र अदालतले समेत सही भनेको अवस्थामा सभापति र केन्द्रीय समितिको वैधानिकताको विषयमा कुनै अलमल पर्नु नपर्ने स्पष्टोक्ति। सर्वोच्च अदालतले गरेको फैसला सबैले स्वीकार्नु पर्ने र अदालतले पार्टीको केन्द्रीय समितिलाई बदर नगरेको तथा सभापति गगन थापा नै रहेको कुरा स्पष्ट पारेको स्मरण गर्न संस्थापन इतर समूहलाई सुझाव। खाना पकाउने एलपी ग्यासको अभाव हुन नदिन भन्दै नेपाल आयल निगमले उपत्यकाका 5 स्थानबाट ग्यास बिक्री वितरण गर्यो। निगमले टेकु कार्यालय, यातायात कार्यालय परिसर चाबेल, वसुन्धरा स्थित राधास्वामी परिसर, राधास्वामी परिसर किर्तिपुर र पुरानो जिल्ला प्रशासन कार्यालय बबरमहलबाट ग्यास बिक्री वितरण गर्यो। ग्यासको अभाव हुन नदिन आगामी दिनमा निरन्तर रूपमा सहज बिक्री वितरणको व्यवस्था गर्ने भनाई। नुवाकोटको थाना भन्ज्याङमा बस र इबी भ्यान दुर्घटना हुँदा 2 जनाको मृत्यु, अन्य 3 जना घाइते। शनिबार नुवाकोट शिवपुरी 7 थाना भन्ज्याङको टोका 6 हरे सडक खण्डमा रोकिराखेको बस अचानक गुडी दुर्घटना हुँदा काभ्रे पलाञ्चोक बनेपा 8 बस्ने वर्ष 54 की कृष्णमाया प्रजापति डङ्गुल र रामेछाप ठाडादेवी 2 की वर्ष 65 की उदय माया खत्रीको मृत्यु भएको प्रहरीद्वारा जानकारी। बस रोकेर यात्रुहरू खाजा खान गएकोले बसमा सवार यात्रुको संख्या यकिन नभएको प्रहरीको भनाई। बस चालक काभ्रे 5 खाल 7 बस्ने वर्ष 45 का सीताराम आचार्यलाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरियो। आफू पार्टी विभाजनको पक्षमा नरहेको नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको स्पष्टोक्ति। आफू नयाँ पार्टी खोल्ने पक्षमा नरहेको र अदालतबाट विपक्षीमा निर्णय आइहाले पनि सबै मिलेर छलफल गरी अगाडिको नीति तय गरिने भनाई। पार्टीको आगामी महाधिवेशन शेरबहादुर देउवाकै नेतृत्वमा हुने दावी। बहुमत भए तापनि सरकारले कुनै ठोस नयाँ वा उल्लेखनीय काम गर्न नसकेको टिप्पणी। एआई र सूचना प्रविधिको क्रान्तिलाई सही र सकारात्मक रूपमा सदुपयोग गर्नुपर्नेमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको जोड। संसार तीव्र गतिमा परिवर्तन भइरहेको सन्दर्भमा परिवर्तनसँग आफूलाई अनुकूल गराउने क्षमता बढाउनु पर्ने भनाई। 16देखि 27 वर्ष उमेर समूहका युवाहरूमा मानसिक स्वास्थ्य समस्या बढ्दै गएको भन्दै यसको समाधानका लागि खुला संवाद, रचनात्मक गतिविधिमा संलग्नता गराउनु पर्ने धारणा। जेनजी विद्रोहको वर्ष दिन पुग्न लाग्दा इतिहासबाट विदा हुन लागेका पुराना शक्तिहरू फेरि जुर्मुराउन थाल्नु विडम्बनापूर्ण भएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी। नयाँ सत्ताधारीहरूले अहंकारपूर्ण तरिकाले एक्लै आकाश थाम्न खोज्ने नभई विनम्र र संयमपूर्ण ढंगले सबैको साथ लिएर राज्यको दायित्व पूरा गर्नु श्रेयस्कर हुने सुझाव। अन्यथा गर्नु यो संगीन ऐतिहासिक घडीमा देश र जनताका निम्ति निकै जोखिमपूर्ण र घातक हुने चेतावनी। आफ्नो स्वार्थको रोटी सेकाउने खतरनाक प्रवृत्ति नेपाली राजनीतिमा रहेको श्रम संस्कृति पार्टीका नेता सुदन किराँतीको तर्क। नेताहरूका बीचमा द्वन्द्व सृजना गराएर आफ्नो स्वार्थ पूरा गर्ने पुरानो प्रवृत्तिबाट सचेत रहन आग्रह। आफ्नो पार्टीमा यस्ता प्रवृत्तिले कुनै स्थान पाउन नहुनेमा जोड। इन्डोनेसियाको पूर्वी क्षेत्रमा गएको 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी कम्तीमा 20 जनाको मृत्यु। शनिबार बिहान स्थानीय समयअनुसार 5 बजे फ्लोरेस टापुमा गएको भूकम्पमा फँसेकाहरूको उद्धार जारी। सोही क्षेत्रमा 6.1 म्याग्निच्युडको भूकम्पसहित शक्तिशाली प्रकम्पहरूको महसुस गरियो। सुनामीको चेतावनी जारी। भारतले आफ्नो 80औं स्वतन्त्रता दिवस मनायो। भारतको 80औं स्वतन्त्रता दिवसका अवसरमा राष्ट्रका नाममा सम्बोधन गर्दै आफ्नो 12 वर्षको कार्यकाल धेरै उपलब्धिहरू हासिल भएको प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। लोकसभा र विधानसभामा महिलालाई 33% आरक्षण कार्यान्वयन गर्न सबै राजनीतिक दलहरूलाई आह्वान। नक्सलवाद र माओवादी विचारधाराले लाखौं युवाको भविष्य बर्बाद गरेको दावी।
नेपाल भलिबल लिग NBL आगामी भदौ 19 गतेदेखि आयोजना हुने। प्रतियोगिताको आधिकारिक मिति घोषणा गर्दै पुरुष फ्रेन्चाइज भलिबल लिग भदौ 19देखि 27 गतेसम्म आयोजना गर्ने आयोजक केडिया ग्रुपद्वारा जानकारी। प्रतियोगिता राष्ट्रिय खेलकुद परिषद राखेपाको बहुउद्देश्य कभर हलमा सञ्चालन हुने। लिगमा 6 फ्रेन्चाइज टोलीको सहभागिता रहने।